राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2082 बर्दघाट नगरपालिकाको आयोजनामा नगरपालिकाको सभाघरमा भव्य रूपमा सम्पन्न भएको छ। स्वास्थ्य समुदाय निर्माणमा महिला स्वास्थ्य स्वयंसेविकाको योगदान भन्ने मूल नाराका साथ कार्यक्रममा नगर प्रमुख शम्भुलाल श्रेष्ठको अध्यक्षतामा आयोजना गरिएको हो। कार्यक्रमको अवसरमा बर्दघाट नगरपालिका पश्चिम नवलपरासीले नगरभित्रका 16वटै वडामा कार्यरत 44 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई स्मार्टफोन वितरण गरेको छ। कार्यक्रममा बिरामी र स्वयंसेविका बीचको सम्पर्क, सूचनाको छिटो छरितो आदान प्रदान र सेवाको प्रभावकारिता बढाउने उद्देश्यले स्मार्टफोन वितरण गरिएको नगरपालिकाले जनाएको छ। स्मार्टफोन वितरण कार्यक्रममा बोल्दै नगर प्रमुख शम्भुलाल श्रेष्ठले नगरको स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष रूपमा खटिने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको कामलाई सहज बनाउन स्मार्टफोन उपलब्ध गराइएको बताउनुभयो। उहाँले 60 वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश लिनुपर्ने स्वयंसेविकालाई प्रदेश सरकारले प्रदान गर्ने 50,000 रुपैयाँमा बर्दघाट नगरपालिकाले थप 2,50,000 रुपैयाँ सहयोग गरी कुल 3 लाख रुपैयाँ उपलब्ध गराउने नीति अघि सारिएको जानकारी दिनुभयो।
गर्भिणी आमा चाहिँ प्रत्येक पटक जाँचमा पुग्नु भएको छ कि छैन भनेर स्वयंसेविकाको मोबाइलमा पनि आउँछ, कर्मचारीकोमा पनि आउँछ, जो चाहिँ व्यक्ति चाहिँ सुत्केरी हुने आमा हो उहाँको मोबाइलमा पनि आउँछ। वृद्ध हुनुहुन्छ, 60 वर्ष नाग्नुहुन्छ, उहाँहरूलाई 2.5 लाख रुपियाँ नगरले सम्मान गर्छ भने प्रदेशले 50,000।
नगरभित्र रहेका 44 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले बालबालिकाको खोप, भिटामिन ए वितरण, परिवार नियोजन, सरुवा रोग नियन्त्रण, सरसफाई, पोषण अभियान लगायतका कार्यक्रममा सक्रिय रहँदै नगरको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छन्। कार्यक्रममा सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 16 का वडाध्यक्ष भीमकाजी गुरुङ, कार्यपालिका सदस्य सुमित्रा ढकाल, महिला स्वयंसेविका मिना गैरे, जहदाका स्वास्थ्य कर्मी मुक्तिराम बस्याल, महिला बालबालिका तथा समाज कल्याण शाखाका प्रमुख अप्सरा सुवेदी लगायतले स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य क्षेत्रमा पुर्याउँदै आएको योगदानबारे मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ जनस्वास्थ्य अधिकृत ईश्वरी प्रसाद नेउपानेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने जनस्वास्थ्य निरीक्षक रिकमान श्रेष्ठले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। नगरभित्र 13वटा गाउँघर क्लिनिक र 26वटा खोप केन्द्र सञ्चालनमा रहेको बताइएको छ। पप्पु रेग्मीको रिपोर्ट, बर्दघाट 4, नवलपरासी।